श्री बौद्धनाथ क्षेत्र विकास समितिले मिति 2079 साल 11 महिना 12 गते विभिन्न पदहरूमा कर्मचारी आवश्यकता भनेर एउटा सूचना प्रकाशित गरेको छ र आजको यो भिडियोमा यसले कुन कुन पदका लागि कति सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ, त्यसैगरी यस भ्याकेन्सीमा एप्लाई गर्नको लागि शैक्षिक योग्यता कति चाहिन्छ यानि कि कति पढेकाले यसमा एप्लाई गर्न मिल्छ, त्यसैगरी फर्महरू भर्नको लागि कागजहरू के के चाहिन्छ र तपाईँले यसको फर्महरू कसरी र कहाँ गएर भर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरू यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनुहोला ताकि आगामी दिनहरूमा तपाईँहरू बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरूले हाम्रो फेसबुक पेजलाई अहिलेसम्म फलो गर्नुभएको छैन अथवा लाइक गर्नुभएको छैन भने तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गर्न सक्नुहुनेछ। र तपाईँले फेसबुक पेजलाई फलो गर्नुभयो भने तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईँलाई रेगुलर मिल्नेछ र तपाईँहरू युट्युबमा रेगुलर हुनुहुन्न भने तपाईँले फेसबुक पेज मार्फत पनि तपाईँले जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू प्राप्त गर्न सक्नुहुनेछ। सो तपाईँहरूले हाम्रो जब सोल्युसनको फेसबुक पेजलाई पनि फलो गर्नुहोला, जुन तपाईँहरूलाई म लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। र तपाईँले हेडिङमा देख्न सक्नुहुनेछ श्री बौद्धनाथ क्षेत्र विकास समिति भनेर र यसले मिति 2079 साल 11 महिना 12 गते यो भ्याकेन्सी प्रथम पटक प्रकाशित गरेको थियो। त्यसैगरी तपाईँले रेड बक्सभित्र हेर्नुहोला यो, र तपाईँले रेड बक्सभित्र हेर्नुभयो भने डिटेलली आफैले पढ्न र बुझ्न सक्नुहुनेछ। त्यसैगरी यसमा उल्लेख गरिएको छ यस श्री बौद्धनाथ क्षेत्र विकास समितिको लागि देहायको पद सङ्ख्या र योग्यता भएका विभिन्न पदहरूमा कर्मचारीहरू करारमा राख्नुपर्ने भएकाले योग्यता पुगेका नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र समितिको कार्यालयमा राजस्व तिरेको रसिदसहित दरखास्त दिनुहुन सम्बन्धित सबैका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर यसमा उल्लेख गरिएको छ। र यदि तपाईँहरू जबको खोजीमा हुनुहुन्छ र यो भिडियो बौद्ध 6 काठमाडौँबाट हेर्दै हुनुहुन्छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र यसले अब कुन कुन पदका लागि कति सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ भन्नेतर्फ लागौँ र तपाईँले देख्न सक्नुहुनेछ पद नम्बर 1मा। र तपाईँले 1 नम्बरको रेड बक्सभित्र हेर्न सक्नुहुनेछ कार्यालय सहयोगी भनेर। र यसमा चाहिँ यदि तपाईँहरू एप्लाई गर्न चाहनुहुन्छ भने न्यूनतम योग्यतामा कम्तीमा 12 कक्षा उत्तीर्ण भनिएको छ र यदि तपाईँहरूले प्लस 2 उत्तीर्ण गर्नुभएको छ भने कार्यालय सहयोगी पदका लागि एप्लाई गर्न सक्नुहुनेछ। र यसमा चाहिँ जम्मा एकजना मात्र कर्मचारीहरू माग गरिएको छ भने तपाईँले आवेदन दस्तुर पनि 300 रुपियाँ तिर्नुपर्ने हुन्छ। र यसमा चाहिँ पुरुष मात्र माग गरिएको छ, महिलाले यसमा एप्लाई गर्न मिल्दैन। त्यसैगरी तपाईँले दोस्रो नम्बरमा देख्न सक्नुहुनेछ र दोस्रो पदमा रहेको छ काउन्टर सहायक भनिएको छ र काउन्टर सहायक पदका लागि पनि जम्मा एकजना मात्र कर्मचारीहरू माग गरिएको छ र न्यूनतम योग्यतामा चाहिँ एसएलसी वा एसईई उत्तीर्ण भनिएको छ। र यदि तपाईँहरूले एसईई सक्नुभएको छ भने तपाईँले काउन्टर सहायक पदका लागि एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईँले आवेदन दस्तुर यसमा पनि 300 रुपियाँ तिर्नुपर्ने हुन्छ भने यसमा पनि पुरुषले मात्र एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईँले 3 नम्बरको रेड बक्सभित्र हेर्नुहोला र 3 नम्बरमा रहेको छ लाइट ड्राइभर भनिएको छ र यदि तपाईँहरू यसमा चाहिँ साधारण लेखपढ गर्न सक्नुहुनेछ, अक्षरहरू चिन्नुहुन्छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र सङ्ख्या भनेको यसमा जम्मा एकजना मात्र कर्मचारीहरू माग गरिएको छ भने यसमा पनि पुरुषले मात्र एप्लाई गर्न सक्नुहुनेछ र यसमा महिलाले आवेदन दिन पाउनुहुने छैन। र आवेदन दस्तुर भनेको 300 रुपियाँ नै यसमा पनि लाग्ने छ भने तपाईँले 4 नम्बरमा देख्न सक्नुहुनेछ सुरक्षा गार्ड भनिएको छ र यसमा चाहिँ दुईजना कर्मचारीहरू माग गरिएको छ र यदि तपाईँहरूले एसएलसी वा एसईई सक्नुभएको छ भने सुरक्षा गार्ड पदका लागि एप्लाई गर्न सक्नुहुनेछ र यसमा पनि पुरुषले मात्र एप्लाई गर्न सक्नुहुनेछ भने परीक्षा दस्तुर 300 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यसैगरी तपाईँले 5 नम्बरमा देख्न सक्नुहुनेछ माली पद भनेर र यदि तपाईँहरू साधारण लेखपढ गर्न सक्नुहुन्छ भने यसमा एप्लाई गर्न सक्नुहुनेछ र जम्मा एकजना मात्र कर्मचारीहरू यस पदका लागि माग गरिएको छ र आवेदन दस्तुर 300 रुपियाँ तपाईँले तिर्नुपर्ने हुन्छ र यसमा पुरुषले मात्र एप्लाई गर्न सक्नुहुनेछ। र श्री बौद्धनाथ क्षेत्र विकास समितिले खुलाएको यस भ्याकेन्सीमा चाहिँ पुरुषले मात्र एप्लाई गर्न पाउनुहुनेछ। र यसका अन्य रिक्वायरमेन्टहरू के के छन् भनेर हामी हेरौँ र तपाईँले शैक्षिक योग्यता र अनुभवमा तपाईँले देख्न सक्नुहुनेछ। सबैभन्दा सुरुमा 1 नम्बरमा रहेको छ तपाईँहरू नेपाली नागरिक हुनुपर्नेछ। त्यसैगरी तपाईँले अनुभवको हकमा भनिएको छ र तपाईँले 2 नम्बरको रेड बक्सभित्र हेर्नुहोला र अनुभवको हकमा लेखिएको छ तोकिएको शैक्षिक योग्यता पुरा गरी सम्बन्धित कार्यमा अनुभव भएकालाई ग्राह्यता यानि कि प्राथमिकता दिइनेछ भनिएको छ। र यदि तपाईहरु चाहिँ सम्बन्धित पदमा रहेर अलरेडी कामहरू गर्नुभएको छ, एक्सपिरियन्स हुनुहुन्छ, अनुभवी हुनुहुन्छ भने तपाईहरुलाई विशेष प्राथमिकता दिइन्छ। त्यसैगरी तपाईहरुले 3 नम्बरको रेड बक्सभित्र हेर्न सक्नुहुनेछ, जसमा दरखास्त फारम सिद्धार्थ बैंक बौद्ध शाखामा खाता नम्बर तपाईहरुलाई यहाँ दिइएको छ सिद्धार्थ बैंक लिमिटेडको, र तपाईले यो खाता नम्बरमा तपाईले आवेदन दस्तुर तपाईले तिर्नुपर्ने हुन्छ। सो तपाईले यो प्रक्रियाले दरखास्त दस्तुर पनि बुझाउन सक्नुहुनेछ र उमेरको हद पनि छुटिएको छ यसमा। र उमेरको हदमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ जुनसुकै पदमा एप्लाई गर्नको लागि। त्यसैगरी तपाईले 5 नम्बरमा देख्न सक्नुहुनेछ प्रचलित कानुनद्वारा अयोग्य नभएको पनि हुनुपर्नेछ। तपाईहरु अन्य प्रचलित कानुनबाट तपाईहरु अयोग्य पनि नठहरिएको, योभन्दा पहिला पुलिस रिपोर्टहरू नभएको पनि हुनुपर्नेछ। त्यसैगरी तपाईले 6 नम्बरको रेड बक्सभित्र हेर्नुहोला, जसमा समितिले तोकिएको बमोजिम तय गरिनेछ भनिएको छ र तपाईहरुलाई अब समितिले जति तोक्छ त्यही अनुसार तपाईले तलब, भत्ता, बोनसहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी दरखास्त साथ संलग्न गर्नुपर्ने कागजहरू भनिएको छ र तपाईहरुलाई फर्महरू भर्नको लागि के के कागजहरू आवश्यक पर्छ भनेर यसमा देखाइएको छ र तपाईहरुले यसको रेड बक्सभित्र हेर्नुहोला, जसमा शैक्षिक योग्यताको प्रमाणपत्र, त्यसैगरी नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, अनुभवको प्रमाणपत्रको प्रतिलिपि, त्यसैगरी तपाईहरुले आफ्नो पासपोर्ट साइजको फोटो 2 प्रति पनि लगिराख्नुहोला, तपाईहरुलाई आवश्यक पर्न सक्छ। त्यसैगरी पेश गरिने सबै प्रतिलिपिको पछाडि उम्मेदवार स्वयंले हस्ताक्षर गरी प्रमाणित गर्ने भनिएको छ र तपाईले यति डकुमेन्टहरूको प्रतिलिपि लाँदाखेरि चाहिँ तपाईले प्रत्येक प्रतिलिपिको पछाडि तपाईले हस्ताक्षर, तपाईहरुको आफ्नो सिग्नेचर गर्नुपर्ने हुन्छ भनेर पनि यसमा उल्लेख गरिएको छ। त्यसैगरी परीक्षाको किसिम भनेको चाहिँ अन्तर्वार्ता परीक्षा हुनेछ भनिएको छ। तपाईलाई इन्टरभ्यू मार्फत यसमा सिलेक्ट गरिनेछ र तपाईलाई यससँग सम्बन्धित केही बुझ्न मन लाग्छ भने चाहिँ यस श्री बौद्धनाथ क्षेत्र विकास समितिको कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ भनेर यसमा उल्लेख गरिएको छ। र तपाईले यसमा फर्महरू भर्नको लागि चाहिँ तपाईहरु स्वतः यस बौद्धनाथ क्षेत्र विकास समितिको कार्यालयमा गएर फर्महरू भर्नुपर्ने हुन्छ। यसको लागि कुनै पनि अनलाइन प्रक्रिया छैन र यदि तपाईहरु बौद्ध 6 काठमाडौँबाट हुनुहुन्छ भने तपाईले यसमा एप्लाई गर्न सक्नुहुनेछ र तपाईलाई कन्ट्याक्ट नम्बर यहाँ दिएको छ, यो कन्ट्याक्ट नम्बरमा तपाईले कन्ट्याक्ट गरेर अन्य थप केही जानकारी तपाईलाई बुझ्न मन छ भने कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ। र साथीहरु, श्री बौद्धनाथ क्षेत्र विकास समितिले खुलाएको भ्याकेन्सी यही नै थियो र तपाईलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन अलमा सेट गर्नुहोला, ताकि आगामी दिनहरूमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी त्यसैगरी हेल्पफुल कन्टेन्टहरू सधैँ मिल्नेछ। र तपाईलाई यस भ्याकेन्सीबारे काहीँ कतै कन्फ्युजन छ, जिज्ञासा छ भने तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। सो आजका लागि यति नै र अर्को भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।